छोड छोड। यसले त अब मुठी खोल्ने कुरा गरिसकेछ। येशू क्रिस्टले यसलाई 30 होइन, 60 होइन, 100 गुणा आशिष छुटकारा दिनुहुन्छ। जेजस। वर्ष भयो यसमा बसेको?
28 वर्ष।
अनि किन बसिस यसमा?
यसले मैले भनेको मान्दैन।
अब तँलाई म येशूको नाममा आज्ञा गर्दछु, यो तेरो शरीर होइन, यो यसलाई बनाउने त परमेश्वर होइनस्, त घिनित आत्मा।
मैले जति सतायो यसले यसुलाई पछ्याउँछ। मैले जति सतायो यसुलाई पछ्याउँछ, यसलाई म खाने।
ओइ दुष्ट, तैँले मानिसलाई खाने भन्ने अधिकार तँलाई कसले दियो? यीशु जिउँदो हुनुहुन्छ। येशू क्रिस्टले कलवरी क्रुसमा कोर्रा खाएर रगत बगाएर यसको लागि स्वर्ग छोडेर, तँलाई थाहा छैन थोमा भएर काटिनु भएको छ मेरो यीशु। हँ? तैँले कोसँग बोल्दैछस्?
यसको श्रीमानलाई मैले बाँधेको छु, यसलाई यति दुःख दिएको छ, यसले यसु छोड्दैन। किन? मलाई मन पर्दैन।
ओइ, त दुष्टलाई थाहा नभए कसलाई थाहा हुन्छ? शरीरमा जो पनि खराब कुराहरू निकाल पहिला, त्यो पेटमा निकाल, सबै निकाल। यसलाई डिप्रेसन हालेर लाटो बनाउने दुष्ट।
यसले यसु छोड्दैन, किन? यसुलाई छोड भन्।
ओइ, त दुष्टले यो बोल्ने अधिकार छैन। यो यीशुको सन्तान हो, यीशुको सृष्टि हो, येशू ख्रिस्टको सन्तान हो। त्यही भएर यीशुको नाम लिएको छ। बाइबलले भन्छ अन्तिमको समयमा हरेक जिब्रोले यीशुलाई प्रभु भन्नेछ र घुँडा टेक्नेछ। यो यीशुको छोरी हो, यो यीशुको छोरी हो, बुझिस्? यसलाई बनाउने यीशुले यसलाई लिन आउनु भएको स्वर्ग छोडेर। यीशु नाम यसको पापको खातिर दिएको हो परमेश्वर सृष्टिकर्ता पिताले। आज यसले यीशुको नाम पाकी छे, यसको जिब्रोले यीशु नाम भनेको छ। आज तैँले 28 वर्षदेखि कुज्याको सबै व्यथा अन्त हुनेछ। परमेश्वरका अग्नि स्वर्गदूतको त्यो ठाउँमा घोषणा गर्दछु, ख्रिस्टको रगतले टच। ओ हो हो, देखिस्, पवित्र आत्माको आगो उत्रेको छ। अब हेर, तैँले छल गर्छस्, मानिसलाई भरमाउने, सिधा सादालाई भरमाउने, तेरो अन्त भएको छ। तेरो पृथ्वीमा केही अधिकार छैन। येशू ख्रिस्टले कलवरी क्रुसमा यसलाई रगतबाट किनिसक्नु भएको छ। येशूको नाम दिनुभएको छ पिताले। यसको पतिलाई छोड्नेछ, यसलाई छोड्नेछ, यसको बच्चालाई छोड्नेछ। तँलाई जलाएर पवित्र आत्माको आगोले नर्कमा, कुण्डमा, लुसिफरको अन्धकारमा फ्याँक्दछु म। येशूले मलाई अधिकार दिएको छ। पुरा।
म यसलाई धेरै माया गर्छु, म यसलाई धेरै माया गर्छु।
यसलाई जो डिप्रेसनको आत्मा हालिदिएको छ निकाल्थ्यो। आज त यीशुको, यसको शिर यीशु हुनुहुन्छ। येशू क्रिस्टले यसको लागि 39 कोर्रा खानुभयो। येशू क्रिस्टले यसको लागि कलवरी क्रुसमा, जिजस, परमेश्वर पवित्र हुनुहुन्छ, प्रभु येशू जिउँदो हुनुहुन्छ। यसलाई तैँले, ओ जिजस, जति नोक्सान गरिस् आज त्यो सबै तैँले भर्नुपर्छ। यसलाई जति अन्धो बनाइस्, बहिरो बनाइस्, अबुझ बनाइस्, लाटो बनाइस्, यसलाई जति बोधो बनाइस्, आज तेरो अन्त गर्नुहुनेछ मेरो येशूले। म आज्ञा गर्छु तँलाई, येशू ख्रिस्टको अगमवक्ता अभिषेकी जन भएको नाताले परमेश्वरले मलाई अधिकारको चाबी दिएको छ। आज म जो यहाँबाट घोषणा गर्दैछु, स्वर्गबाट त्यो घोषणा हुँदैछ त्रिशुलीमा। रिबा खाराबा सेखे रेबे। आज यसको ठाउँमा, काम गरेको ठाउँमा, नासरेत येशूको नाउँमा स्वर्गका अग्निका दूतहरूलाई म बोल्दछु। आज हेर कति ठुलो काम गर्नुहुन्छ मेरो परमेश्वरले। यसलाई बोधो बनाउने, यसलाई लाटो बनाउने, यसलाई डिप्रेसनको आत्मा हाल्ने, त्यो डिप्रेसनको आत्मालाई येशूको नाममा मर्ने आज्ञा गर्दछु, नर्कमा फ्याँक्दछु म येशू ख्रिस्टको नाममा। भन अब यसको पतिलाई यसलाई छोड्नुपर्छ। आज हेर तँलाई कत्रो नर्कको लुसिफरको आगोमा म फ्याँक्ने आज्ञा गर्दछु। तैँले छल गर्छस्, मानिसहरूलाई सिधा सादा देखेर बस्छस्, तेरो स्थान छैन मानिसहरूमा। कलवरी क्रुसमा सबै तेरो अन्त गरेको छ। तेरो ढोकाहरू येशूले बन्द गरेको छ। येशूको सृष्टिलाई सताउँछस्, हँ? तँलाई चानस दिनुभएको थियो मेरो येशूले, हँ? शरीरमा आएर पनि तँलाई चानस दिनुभएको छ, आफ्नो परमेश्वरको परीक्षा नगर, दण्डवत गर भनेर। आज तैँले येशू ख्रिस्टको पाउ पर्नुपर्छ। बेसमारी कराएर चिल्लाएर निकाल सबै यसको अबुझ आत्माहरू।
यसको डिप्रेसनको आत्माहरू, यसको लाटोपनहरू, यसको त्यो सुँगुरे आत्माहरू सबै त्यसको शरीरलाई सुन्याएर दबाई खाँदै गरेर जति सुन्याउँदै लाने। अबदेखि म दबाईको ढोका बन्द गर्दछु। जिजस, निकाल निकाल निकाल, उल्टी त्यो पेटबाट बाहिर निकाल, सबै लिएर जा। उल्टी भएर जानुपर्छ, उल्टी भएर जानुपर्छ। मैले तँलाई येशू ख्रीष्टको नाउँमा आज्ञा गरेँ। जा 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 जा, सबै दुष्ट यसको नसा नसा छोड्नुपर्छ, यसको अनुहार बिगार्ने, यसको पतिलाई बिगार्ने, तँलाई म नासरी येशूको नाउँमा परमेश्वर पवित्र आत्माको आगोले जलाएर राख बनाउँछु। दुष्ट, म त्यो गंगा प्रसाद आचार्य हो, त्यो अधिकारको हतियार बोकेर हिँडेको हो म। मलाई मृत्युबाट तँलाई बन्द गर्ने अधिकार मलाई दिएको छ येशूले। तैँले धेरै मेरा मानिस जातिहरूलाई, सिधा सादालाई, नबुझ्ने नजान्नेहरूलाई लाटो बनाएर राखेको छस्। यसले गरेर राखेको, यसलाई ऋण दिने, यसको पतिलाई भरमाउने, यसको जिन्दगीलाई बिगार्ने त दिस त 28 वर्ष बसेर तैँले राज गरेको आज तेरो अन्त हुनेछ पहिलोचोटि। जेसस, आज यसको दिन हो। येशू ख्रीष्टले भन्नुभयो, जुन दिन तैँले देख्छस् त्यो दिनले तँलाई आशिष दिन्छ। येशूले आज आशिष लिएर आउनुहुन्छ, छुटकारा लिएर आउनुहुन्छ, चङ्गाई लिएर आउनुहुन्छ। यसको मस्त दबाई खुवाएको छ, अनि त्यहाँदेखि लाउरी भैँसी जस्तो मोटाइदिएको छ। दुष्ट घिनित आत्मा। अनि अझै म 28 वर्ष नक्कल र झक्कल पार्छस् दुष्ट। यस्ता सिधा सादा गरिब दुखीलाई हेरेर तँलाई अन्त गर्ने तेरो क्रिया गर्नको लागि येशू ख्रीष्टले मलाई नर्कबाट निकालेर तलवार बनाएछ। म त्यो अगमवक्ता हो। म जो मुख खोल्छु स्वर्गबाट उत्तर मिल्नेछ। मलाई दाउदको घरानाको कुन्जी दिएको छ। येशू ख्रीष्टको राज्य जिउँदो छ। निकल, 28 वर्ष बासेको त्यसलाई जलाउने अधिकार दिएको छ। यस वचन तलवार छ, वचन देहीधारी तलवार छ, वचन क्रियाशील छ। कतिवटा बिमार हालेको छस्?
आँखामा फस, यसले आँखा देख्दैन,
अरू
यसले दिमाग बन्द गर्न सक्छ।
आँखा बन्द, दिमाग चल्नु दिन्नस्। अरू
यसको पेटमा डल्लो हालेको छु,
लड्डु
डल्लो हालेको छु। यसले जति खाए नि पच्दैन।
लौ हेर कस्तो डल्लु हो त्यो, आज हेर कस्तो पस्ने छ।
यसको शरीर
अरू के हालिरहेछस्? अलि बेसमारी भन्न। 28 वर्ष, कति वर्षदेखि बसिस अरे?
28 वर्ष।
28 वर्षदेखि बसेको, अहिले त पम्चर भयो त। अलि बोल। अरे अलिक ठुलो गरी बोल।
यसलाई निदाउनु पार्नुपर्छ धेरै।
अरू?
यसको घाँटी थिच्छु मैले।
ओइ सिधा बोल्नुपर्छ, बुझिस्? यसको पतिलाई के दिएको छस्?
रक्सी चुरोट खैनी हाल्दै
हो रे बाप। अरू के गरेको छस्? पुरा निकाल। अब यसको पतिको त्यो रक्सीको नसाको गाँजा चुरोट खैनीको आत्मा पनि लिएर जा, सबै लिएर जा। चल,
जाने
के गर्छस्?
जाने जाने जाने
बेसमारी, त्यो शरीर पुरा लुज गर, सबै उल्टिनुपर्छ। म तपाईँलाई धन्यवाद दिन्छु मेरो परमेश्वर पिता
प्रभु तपाईँले धन्यवाद दिन्छु मेरो परमेश्वर पिता
यीशु मसीह
येशू मसीह
पवित्र आत्मा।
पवित्र आत्मा
म तपाईँको छोरी हो मेरो राजा येशू।
छोरी हो मेरो राजा येशू।
आज तपाईँले आफ्नो अगमवक्ताद्वारा प्रकट गर्नुभयो।
आज तपाईँले आफ्नो अगमवक्ताद्वारा प्रकट गर्नुभयो।
म हरपल तपाईँको साथ रहन्छु र तपाईँको सेवा गर्छु।
म हरपल तपाईँको साथ रहन्छु र तपाईँको सेवा गर्छु।
दाहिने हात शिरमा राख्नुहोस्।
प्रभु येशू,
मेरो शिर तपाईँ हो आजदेखि।
मेरो शिर तपाईँ हो आजदेखि।
ऋणको आत्मा,
ऋणको आत्मा,
डिप्रेसनको आत्मा,
डिप्रेसनको आत्मा,
जाँड रक्सीको झगडाको आत्मा
गाल रक्सीको झगडाको आत्मा
मेरो जीवनमा आजदेखि रहने छैन।
मेरो जीवनमा आजदेखि रहने छैन।
यीशु मसीहको छोरी हो म।
येशू मसीहको छोरी हो म।
मेरो पतिमा रहने छैन,
मेरो पतिमा रहने छैन,
मेरो बच्चामा रहने छैन।
मेरो बच्चामा रहने छैन।
म तपाईँको छोरी हो येशू।
म तपाईँको छोरी हो येशू।
मेरो हलेलुया भन्नु।
आमेन। हालेलुया।
अब हेर्नु, चेक गर्नु कस्तो भयो।
गुरुजी।
जय मसीह।
जय मसीह।
जय मसीह। ल ल, चेक गर्नु, छिट्टो चेक गर्नु उठेर।
हजुर।
त्यत्रो दुष्ट बोकेर अनि काहीँ हुन्छ? दुष्ट कति गाह्रो हेर्नु त।
हस् गुरुबा।
अहिले पनि ओजन अलिकति वेट कम भयो तपाईँको।
हस्। हजुर, हस्, धन्यवाद।
चेक गर्नु, चेक गर्नु, चेक गर्नु। कहाँको धन्यवाद मात्र, चेक गर्नु। प्रभुलाई धन्यवाद दिनुपर्छ। प्रभुले अझै तपाईँलाई एकदम सही छोरी बनाउनुहुन्छ। अब डिप्रेसनको आत्मा पनि दुष्टले हालेको, तपाईँको जो जो छ बुढोको आत्मा पनि दुष्टले।
हालेलुया।
मैले युट्युबमा यो भिडियो हालिदिन्छु, तपाईँले हेर्नु। अब बुढोको रक्सीको आत्मा, चुरोटको आत्मा, डिप्रेसनको आत्मा, के के नाम लिएर छ।
हस्।
28 वर्षदेखि बसेको रहेछ। अझै तपाईँलाई खान्छु मार्छु म छोड्दिनँ भन्दै थियो, बल्ल छुटकारा भयो।
हजुर।
तपाईँको ऋणको कर्जाको सबै त्यो शैतानको खेल हो।
हजुर। हजुर।
अनि अघि त्यो शैतानले कतिवटा बिमार हालिदिएको रहेछ।
आँखा एकदम धमिलो।
अनि तपाईँ चाहिँ खालि दबाई दबाई दबाई।